विदेश आउनु तपाईँले यस्तो बेल्चा यसरी बेल्चा हाल्नुपर्छ कि। ल
यहाँ हेर्नु न,
ओके साथीहरू, के हो यो, के लिएर आइयो?
यहाँ हेर्नु, हाम्रो त कसो कुसु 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 हुन्छ। छुनु न यसले, यसले छुनु न।
ए यो के होला त यो साथी हो, यो के होला त?
लु हेर्नु साथीहरू, लेडी बोयको आतङ्कहरू लु हेर्नु।
अरू पनि आउँछ भने देखाइदिनु।
ल लेडी बोय र मेल बोय चाहिँ हुँदैन रहेछ। तपाईँलाई चप्पल त त्यहाँ थियो होला, आमा झन् महँगो हुन्छ। Let's get ready. This is the के भन्नु,
यो भित्र बाटो जानुपर्ने के, हामी यस्तो बाटो आएको है?
किन आएको त? चेन्ज गर्नु नि त्यहाँदेखि।
है त
त्यहाँदेखि त थिच्नु न, यहाँ थिच्नु न यहाँ।
होइन, यता हिँड्न क्या, यता यो बाटो जानुपर्छ क्या, यो तलको बाटो क्या। यसो जानु, यसो जानु। ए त्यो त वान वे रहेछ त। ए
लेडी बोयको आतङ्क लु हेर्नुहोस्, लेडी बोय लु हेर्नुहोस्, लेडी बोय
यो पनि लेडी भयो हो अगाडिको उयो, यो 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 होइन।
होइन होला।
ओ my God,
Wow, red honey 3। यस्तो यस्तोमा इन्डियनहरू छ, लु हेर्नुहोस्। बिस्तारै हेर्नु न, हामी पनि हेरौँ न।
त्यही त देखाइदियो न भिडियो।
त्यही त यस्तो यस्तो हेरौँ न हामी पनि।
स्ट्रिट फुड है, रातिको स्ट्रिट फुड
ए हातले छोइरहेको रहेछ।
भिडियो आउँछ।
अँ
ओ हेर फलफुल पसल
बिस्तारै कुदाउनु, चप्पल यहाँ छ ल, बिस्तारै कुदाउनु न। यस्तोमा त एउटा चप्पल किन्नु पर्ने। सकै हिजो हामी यही बाटो आएको।
हो। ओ यो भोलि आउनुपर्छ, ल अहिले जाऊ। ओहो ओ जम्सियन बिच रोड जाँदैछौँ। जाम। यहाँ त कुनै कुनै ठाउँ पनि ठाउँको नाम राख्ने पन्जाबी तड्का हो।
पन्जाबी तड्का हेर्नु यहाँ। इन्डियन क्युजिन।
यहाँ त म्यासिभ खोलेको रहेछ त। यो सबै इन्डियन ठाउँ रहेछ हेर्नु न। यो चाहिँ तपाईँको इन्डियनले कब्जा गरेको ठाउँ रहेछ है।
लु ल हेर्नु।
बार्गेन गर्दैछ।
मिराकल के के हो?
ओहो, के हो यो त? सबै इन्डियन इन्डियन छ त फेरि।
सनसिटी होटल पटाया।
हेर्नु न, इन्डियन इन्डियन। ऊ यिनीहरू पनि इन्डियन।
इन्डियन।
यो इन्डियन टाउन, यो सबै इन्डियनले भरि भराउँछ हेर्नुहोस् साथी हो।
हामी थाइल्यान्डमा छौँ कि इन्डियामा छौँ?
त्यही त नि, यहाँ मान्छेहरू ठाउँ हेर्दा ऊ यहाँहरू मेहबुबा अरे। ए इन्डियन रेस्टुरेन्ट, इन्डियन खाना। ओ हामी उताबाट जानुपर्ने, रङबाट आइएछ। घुमाउँ है।
बिस्तारै कुदाउनु त चप्पलहरू हेर्दैछु। यो चप्पलहरूलाई कति पर्छ होला?
पटेल रेस्टुरेन्ट रे, नसा रे, यो त इन्डियन इन्डियन मात्रै छ त। ओ my God, त्यो त हामी त हाइवे आयो क्या हो, यो सिधै हाइवे जानुपर्ने भएछ। ल बेबी अब स्टप गरौँ,
यो साइड लाइट बलिरहेको।
Stop stop. Okay, हामी अब जम्सियन बिच जाँदैछौँ, अब पुग्नु लाग्यौँ हामी। Okay, welcome to the Jomtien beach. Jomtien बिचमा स्वागत छ हामीलाई।
ऊ आयो त।
ओहो ल,
पटाया बिच छ यहाँ त। जमसेन पटाया बिच।
बिच थाक्यो।
त्यो हुँदै घर जाने हो।
ओके, यता स्ट्रिट फुडहरू पनि पाइन्छ र छेउमा बिच देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी अहिले पटाया जोमसियन बिच रोडमा छौँ।
And what is any life if not the pursuit of a dream? The dream of peace, the dream of achievement, the dream of hearing someone say these words when they really, truly mean it. When they really, truly mean it.
Okay, Jomtien बिचमा देख्न सक्नुहुन्छ कन्स्ट्रक्सन वर्क पनि हुँदैछ। अब यो चाहिँ तपाईँको सानो, यसलाई चाहिँ के भन्छ, यो चाहिँ हरेक रेस्टुरेन्टको एउटा एउटा यस्तो हुँदो रहेछ कि ट्रान्सपोर्ट। अनि रेस्टुरेन्टबाट चाहिँ प्रत्येक हाम्रो क्लाइन्टहरूलाई चाहिँ घर घर होटेल होटेल छोडिदिने रहेछ क्या यस्तो चाहिँ। ग्रान्ड जोमसियन प्यालेस हो। ओ दामी रहेछ यो, देखाइदिउ। ए हामी चाहिँ धेरै पछाडि पुगेको छ। ए ग्रान्ड जोमसियन होटलबाट छिर्ने छ नि त फेरि। ल अब अफ गरिदियो, अब त भयो। ओके मित्रहरू, हामी अहिले जोमसोम बिचमा छौँ र यो जोमसोम बिचको चाहिँ छेउमा तपाईँको एउटा यहाँ यसो नाइट मार्केट रहेछ कि। हामीले यो नाइट मार्केटमा यसो हामीले तपाईँको केही चाहिने लुगाफाटाहरू केही छ कि भनेर हामी हेर्दैछौँ ल।
सबैले चाहिँ ठिक हुन्छ त।
ओके साथीहरू, हाम्रो स्कुटर चाहिँ त्यहाँ छ र हामीले टप्स डेलीबाट हल्का सामग्रीहरू किनेर आएको छौँ। के हो त्यो मुद्दे छ क्या हो त्यो?
धेरै
उता बस्नु न यहाँ।
धेरै उज्यालो आएर होइन कि यस्तो यस्तो नराम्रो आउँछ।
अनि बस्ने त उज्यालोमा हो त।
उयो बस्नु नि त, मैले पछाडिबाट भिडियो बनाउँदै त्यहीबाट सिधाबाट ल
यो ठाउँ हल्का सेलेक्सन गरेर बसिएको छ। अलिक धेरै उज्यालो पनि होइन, धेरै अँध्यारो पनि होइन, ठिक्कको डिम लाइट भएको ठाउँमा बसिएको छ है। अब यहाँ हामी लगभग लगभग राति 12 बजिसक्यो। अब बिच साइडको हावा खाँदै गफ गर्दै, माया प्रीतिको गफ गर्दै हामी हल्का स्न्याक्सहरू पनि लिएर आएको छौँ, ड्रिङ्क्स पनि लिएर आएको छौँ। रमाइलो गर्दै बस्नुपर्छ, बस्छौँ। त्यसपछि लगभग लगभग एक घन्टापछि हामी ब्याक टु our room जान्छौँ है। अहिलेको अवस्था
नबोल्नु।
ओके,
Hi.
Hello, यस्तो पनि छ है।
Next time.
स्न्याक्सहरू टाइम हल्का यो पनि लिएर आएको छ। Tong Garden chilli flavour broad beans भन्ने छ। त्यस्तै तपाईँको लेज लिएर आएको छ। अनि यो के हो यो Onion pouring, अरू के छैन नि, पानी छ।
Onion ring. केही छैन, पानी।
र तपाईँको हाम्रो च्याङ बियर पनि छ है। ल रमाइलो गर्नुपर्छ आज। बिचको अब हामी नेपाली भएपछि बिच साइडमा यसरी बसेर टक्क बियर र स्न्याक्स खानु चाहिँ सौभाग्यको कुरा हो। र यो लाइफमा हाम्रो अलिकति कमै हुन्छ यस्तो कि विदेशतिर गएर बस्नु पऱ्यो नेपालीहरूको है। ल
तपाईँ चाहिँ कस्तो कनी कनी नगर्नु है।
त्यही भएर म विदेश आउनु नमानेको यस्तो बेलुकामा यसरी बेलुका हाल्नुपर्छ कि।
उल्टो बनाउनु पर्छ है।
लु भयो।
उता ध्यान न हो। तपाईँ थपेको बस्नु न यसरी, कस्तो हो र? खोइ पुच्छर नबिगार्नु न यस्तो। मिलाउनु यसरी, तपाईँको त मिलाउनु, सेटिङ गर्नु। इन्जिनियर भएर त मिलाउनु पर्छ। इन्जिनियर भएर त मिलाउनु पर्छ। बुढो ला बिग्रियो।
अब त्यो मोबाइल त्यो क्यामेरा निकालेर यो देखाउनु पर्छ क्या।
खोइ पकाउन हाम्रो नाम लेख्नु न यहाँनिर।
ए दस ए लेखेको कति यहाँ देखाउँ आफै, यहाँ देख्ने यसरी
तपाईँ देख्नु यहाँ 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 लेख्नु आशिष।
यहाँ
कति नराम्रो हेर्दा यस्तो हुन्छ, कुनै ठुलो कुनै सानो क्यापिटल लेख्नु हुन्छ।
बुझ्यो।
यो
फेरि ल, फेरि मिलाउनु त, फेरि मिलाउनु।
कस्तो हो र, आफ्नै नाम पनि क्यापिटल लेटर र इङ्ग्लिस लेटर मिसाउँछ।
कस्तो ASHISH होइन
तपाईँले एच क्यापिटल लेख्नु भयो हो, ए मिलाउनु अलिक त्यहाँ मिलेको छैन हौ।
भयो।
मिलेको
बिच नाइट बस्नु भनेको चाहिँ गर्मी महिनामा एसीमा बस्नु भनेको सजिलो होइन। लास्ट इयर अब चिसो चिसो हावा आउँथ्यो। अब हामीले यहाँ जोमसोम जाँदाखेरि के हो भने तपाईँको बाटोमा बस्दाखेरि गर्मी भइरहेको हुन्छ कि यहाँ चाहिँ। र यहाँ बस्दाखेरि चाहिँ एसीमा मजाले एसीमा बस्दाखेरि है, एसीभन्दा मजा क्या, एसी फ्यान होइन, दुवैको कम्बिनेसन भएर त्यहाँ हावा एसीले बस्दाखेरि धेरै रमाइलो आनन्द तपाईँको रिल्याक्सेसन पाएर चाहिँ। ओके साथीहरू, के हो यो, के लिएर आइयो? What is this? ल हेर्नुहोस् त साथीहरू, के आयो?
हाम्रो त कुसु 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 छ। सुन न अहिले। यहाँ सुन न।
त्यहाँ ए यो के होला त यो साथी हो, यो के होला त? ओके मित्रहरू साथीहरू, हामीलाई यहाँ अनौठो कुरा भेटेको छ कि यो हेर्नुहोस् त, यो के हो यो? यो हल्का जेलीफिस टाइपको छ कि, यो जेलीफिस हो।
हल्लिरहेछ।
कहाँ हल्लिन्छ? अहिलेकै छैन। अब सरी, अब जाउँ अब है।
मेरो भिडियो बनाउनु त।
ओके साथीहरू, हामी अब बिचदेखि निस्किँदैछौँ। यहाँ चाहिँ बिच एरिया भनेको चाहिँ यस्तो ठाउँ हो कि तपाईँलाई रातभरि बसौँ बसौँ जस्तो लाग्छ है, किनभने चिसो हावा आउँछ, एसी चाहिँदैन, फ्यान चाहिँदैन, शीतल तपाईँको यस्तो मिठो हावा आउँछ नि, यस्तो मिठो हावा आउँछ नि। त्यसै तपाईँको बिच, त्यसै तपाईँको समुद्र छेउको बिचलाई संसारको मान्छेले मन पराउने त्यसै त होइन रहेछ। हामी पनि टन्नै बसेर निस्केको छौँ। अझै बस्नु बस्नु त मन थियो, तर अब के गर्ने, फेरि त सेफ्टीको हिसाबले पनि अलिकति सोच्नुपर्ने हुन्छ। तर बिचमा आएर बस्नु चाहिँ बेलुकाको टाइमै, फेरि दिउँसोको टाइम, बिहानको टाइम त मान्छेहरू आउँछ होला होइन, तर बेलुकाको टाइम अहिले अब 2 बजिसकेको छ,
2:31 बजिसकेको छ।
2 बजिसकेको छ। र बेलुकाको टाइममा चाहिँ तपाईँको बिचमा आएर बस्नु भनेको चाहिँ वान अफ the तपाईँहरूले गर्नै पर्ने, वान अफ the तपाईँले एक्सपिरियन्स गर्नै पर्ने मोमेन्ट हो है। सो सबै सम्पूर्णलाई चाहिँ म एउटा चाहिँ यो एक्सपिरियन्स चाहिँ गर्नै पर्छ, गर्नु नै जिन्दगीमा एक्सपिरियन्स गर्नै पर्छ भन्ने एक्सपिरियन्स भन्छु। त्यस्तै नै अब हाम्रो स्कुटर चाहिँ यो हेर्नुहोस्,
साथीहरू, मेरो त एउटा खतरा टिकटक बनेको छ त, 10 चोटि हेरिसकेँ मैले।
ल टिकटक पनि दामी बनेको छ हाम्रो यो स्कुटर। यो स्कुटर फेरि तपाईँको वायर स्मार्ट स्कुटर है, यसमा तपाईँको चाबी चाहिएन। एकदम यो तपाईँको यस्तो दामी, यो मलाई त मन पऱ्यो यार।
मेरो बुढालाई हेर न, यहाँ गर्दा पछाडि भाइ। तपाईँ
ओके, अब हामी यहाँ जोमसोम बिचदेखि हाम्रो होटेल जाँदैछौँ। एक्वेरियस बेबी, यो के हो यो? बेबी हाम्रो त्यहाँ होटेलमा स्विमिङ पुल पनि छ नि, त्यहाँ के स्विमिङ नखेल्ने
के त होला र?
होइन, दिउँसो चाहिँ खेल्दा हुन्थ्यो, अहिले बेलुका त म खेल्दिनँ। भोलि दिउँसो चाहिँ म खेल्छु एकछिन। ए तर दिउँसो त कहिले खेल्ने, 12 बजे चेकआउट हो। ओके, हाम्रो होटेल खै त, वेयर is it? ओ यता भयो, यहाँ ए बन्द भइसक्यो। ओके साथीहरू, हामी चाहिँ हाम्रो होटेल आइपुगेको छौँ ल। ओके साथीहरू, यस्तो स्मार्ट डोर छ है यो चाहिँ। अनि स्मार्ट डोरमा टक्क यसरी स्याप हालेपछि झ्याप्प यसरी बन्छ क्या। एकदम तपाईँको स्मार्ट लक छ यहाँ होइन। यो लक भएन भने आवाज आउँदैन। अघि तिम्रो ट्याँ टु ट्याँ टु आवाज आइरहेको थियो कि, किन भन्दाखेरि त त्यो राम्रोसित लक नभएपछि त्यस्तो आवाज पनि आउँदैछ। एकदम स्मार्ट लक छ यहाँ चाहिँ।